नेपाल आर्मी सैनिकको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि चाहिँ 60वटा जति चाहिँ जिके र सेवा सम्बन्धी एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ आज हामी। आजको यस भिडियो चाहिँ योभन्दा अगाडिको इक्जाममा सोधिरहेका बारम्बार जिकेहरू चाहिँ दोहोरिएका क्वेसनहरू चाहिँ जिके र सेवा सम्बन्धी रहनेछन्। भिडियोमा चाहिँ 100 लाइक पुऱ्याउनु भयो भने चाहिँ अर्को भिडियो तत्कालै आइहाल्छ। कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त। सहायक सेनानीको चाहिँ अनिवार्य अवकाश हुने उमेर चाहिँ कति वर्ष हो भनेको छ। यो चाहिँ सेवा सम्बन्धीको क्वेसन हो। सहायक सेनानीको चाहिँ 50 वर्ष राइट एन्सर रहेको छ। नेपालका सबै सरकारी कार्यालयहरूमा राष्ट्रिय निशान छाप चाहिँ अनिवार्य कहिलेदेखि लागू गरियो भनेको छ। 2019 पौष चाहिँ 1 गतेदेखि। यो बारम्बार सोधिरहने क्वेसन हो सैन्यलाई। हाल प्रचलनमा रहेको नयाँ निशान छाप कहिले प्रचलनमा ल्याएको हो भनेको छ। 2063 पौष 15 गते। अर्को क्वेसन भनेको छ, नेपालको राष्ट्रिय गान संविधानको कति अनुसूचीमा व्याख्या गरिएको छ? अनुसूची 2। यो राष्ट्रिय गान सम्बन्धी एउटा क्वेसन 100% आउँछ। भिडियो आइसकेको छ होला सायद। यो राष्ट्रिय गान सम्बन्धी भिडियो डिटेल्समा हेर्नु होला है त। गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ? चितवन राष्ट्रिय निकुञ्जमा। निकुञ्ज राष्ट्रिय निकुञ्जहरू सम्बन्धी पनि पढ्नुपर्छ है त। झापा कञ्चनपुर जोड्ने सडकको नाम के हो? महेन्द्र राजमार्ग। नेपालको सबभन्दा पुरानो राजमार्गको नाम के हो? त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्गको चाहिँ लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। 188.79 किलोमिटर रहेको छ। अरनिको राजमार्गको राष्ट्रिय कोड नम्बर कति हो भनेको छ। H.03। यो चाहिँ राजमार्गहरूको कोड नम्बर पनि जान्नुपर्ने हुन्छ। राजमार्गका कोड नम्बरहरू सोध्ने गर्छ है त। नेपालको राष्ट्रिय झन्डाको सूर्यमा कतिवटा कोणहरू रहेका छन्? 12वटा। सैन्य पदमा भर्नाको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ अथवा पुगेको हुनुपर्छ भनेर सोध्यो भने 18 वर्ष। लामटाङ राष्ट्रिय निकुञ्जमा कुन प्रसिद्ध छ भनेको छ। लामटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ के को लागि प्रसिद्ध छ भनेर सोध्यो भने रातो पान्डा है त। रातो पान्डा के का लागि कुन निकुञ्जमा पाइन्छ भनेर सोध्यो भने पनि लामटाङमा चाहिँ राष्ट्रिय निकुञ्ज रातो पान्डाको लागि प्रख्यात छ। नेपालको सबभन्दा ठुलो नदी कुन हो भनेको छ। सप्तकोशी। सबैभन्दा उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सिमीकोट। नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? 193 किलोमिटर। नेपालको सबैभन्दा नजिकको सिमाना नजोडिएको मुलुक कुन हो? बङ्गलादेश। बङ्गलादेशको सिमाना नेपालको सिमानाबाट कति टाढा रहेको छ? 27 किलोमिटर। नेपालको सबभन्दा उत्तरी बिन्दु कुन हो? हुम्लाको। यसको उत्तर चाहिँ कमेन्ट गर्नु होला। हुम्लामा पर्छ, तर यसको राइट एन्सर सबभन्दा उत्तरी बिन्दु चाहिँ हुम्लाको कुन ठाउँमा पर्छ, यसको राइट एन्सर कमेन्ट गर्नु होला। यदि आएन भने चाहिँ 18को हुम्लाको भनेर चाहिँ कहाँ पर्छ भनेर कमेन्ट गर्नु होला है त। नेपालको सबैभन्दा दक्षिणमा रहेको बिन्दु कुन हो भनेको छ। दक्षिणमा चाहिँ लोधाबारी झापा। क्षेत्रफलको हिसाबमा नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। नेपालको सबभन्दा होचो स्थान कहाँ रहेको छ? धनुषाको मुसर्निया। जडीबुटीको भण्डार भनेर कुन ठाउँलाई चिनिन्छ? कर्णाली। खुकुरीका लागि चर्चित जिल्ला कुन हो? भोजपुर। नेपालको कुन जिल्लामा ज्वालामुखीको सङ्केत चिन्हहरू रहेका छन्? दैलेख। महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? पर्सा। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो। नेपालको दोस्रो ठुलो ताल कुन हो? फेवाताल। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? कैलाली। घोडाघोडी ताललाई अर्को कुन नामले चिनिन्छ? कपिल ताल भनेर पनि चिनिन्छ। नेपालको सबभन्दा ठुलो ताल कुन हो? रारा ताल। 20 हजारी ताल चितवन जिल्लामा पर्छ भने यसको क्षेत्रफल कति हेक्टर रहेको छ? 150 हेक्टर। नेपालको सबभन्दा लामो झरना कुन हो? पञ्चल झरना। सुलीगढ झरना कहाँ पर्छ? यसको उत्तर कमेन्ट गर्नु है त। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। नेपालमा मात्र खेलिने विश्वको एकमात्र खेल कुन हो? हात्ती पोलो। माथिल्लो सगरमाथा भनेर कुन जिल्लालाई चिनिन्छ? कुन जिल्ला अथवा कुन कुन जिल्लालाई? अप्सनमा एउटा मात्रै दिएको छ भने यहाँमध्ये एउटा मात्रै लाउँदा भयो।
नभए चाहिँ कुन कुन भन्यो भने चाहिँ सबै जान्नु पर्यो है त। ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु। पाकिस्तानको मुद्रालाई के भनिन्छ? रुपी। सार्क राष्ट्रको सबभन्दा सानो देश कुन हो? मालदिप्स। कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 10वटा। 99% चाहिँ नदी नालाले छुट्याएको जिल्ला कुन हो? कैलाली। नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढाको राजधानी कुन देशको रहेको छ? सार्कमा, सार्क राष्ट्रहरूमध्ये चाहिँ मालदिप्सको राजधानी माले। सार्कको सचिवालय नेपालको कुन ठाउँमा रहेको छ? त्रिवेणी मार्ग, काठमाडौँ। यहाँ अलिकति मिस्टेक भएछ। सरकारको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन् भनेको छ। सरकारको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति चाहिँ शैलेन्द्र महर्जन हुन्। नेपाली सेनाको व्यवस्था संविधानको कुन धारामा गरिएको छ? 267 धारा। नेपालको वर्तमान संविधान कतिौँ संविधान हो? 7औँ संविधान। नेपालको वर्तमान संविधान कति भाग, कति धारा र कति अनुसूची रहेको छ? 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। यो इम्पोर्टेन्ट छ, पढ्नु होला राम्रोसँग। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63 मा के सम्बन्धी व्यवस्था गरिएको छ? विदा सम्बन्धी। नेपाली सेनामा अमलदार पदको अनिवार्य अवकाश हुने उमेर कति वर्ष रहेको छ? 47 वर्ष। नेपाली सेनामा कार्यरत कर्मचारीले अध्ययन विदा कुन मार्फत स्वीकृत गराउनुपर्छ? नेपाल सरकार। नेपाली सेनामा महिला कर्मचारीले प्रस्तुति बिदा कति दिन पाउँछन्? 98 दिन। क्रस खुकुरी र खड्ग नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? सेनानी। क्रस खुकुरी नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? क्रस खुकुरी चाहिँ सहायक सेनानीको। नेपाली सेनामा रहेका विभिन्न पदहरूमध्ये पदिक तर्फ पर्ने पदहरू चाहिँ कुन कुन हो भनेको छ। यो चाहिँ नेपाल आर्मीमा विभिन्न पदहरू छन्। यसलाई चाहिँ पदिक, बिल्लादार, अधिकृत गरेर यसरी वर्गमा छुट्याएको हुन्छ। पदिकमा चाहिँ जमदार, सुबेदार र प्रमुख सुबेदार पर्दछन्। बिल्लादारमा भनौँ भने प्युट, अमलदार, हुदा पर्दछन्। अधिकृतमा त्यहाँभन्दा माथि पर्छन् है त। नेपालका 7 प्रदेशहरूमध्ये सबभन्दा धेरै जिल्ला भएको प्रदेश 1 हो भने सबैभन्दा धेरै कम जिल्ला भएको चाहिँ प्रदेश कुन हो भनेको छ? प्रदेश 2। धनीको गरिब भए जस्तै गरी एकको के हुन्छ? यो चाहिँ नेपालीबाट सोध्यो। यो चाहिँ धनीको गरिब भए जस्तै चाहिँ एकको के हुन्छ भनेको छ। एकको चाहिँ अनेक हुन्छ। यो नेपालीबाट यस्ता क्वेसनहरू आउँछन्। राष्ट्रिय सुरक्षा परिषद कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको उत्तर कमेन्ट गर्नु होला त। राष्ट्रिय सुरक्षा परिषद योभन्दा अगाडिको भिडियोमा आइसकेको क्वेसनहरू हो। प्रधान सेनापतिको पदावधि कति वर्षको हुने कानुन प्रावधान रहेको छ भनेको छ। यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला, नभए यो सजिलो छ, आइहाल्छ, यो खासै छैन। सैनिक सेवा नियमावली 2069 अन्तर्गत सैनिक कर्मचारीले कति प्रकारका बिदाहरू पाउने गर्दछन्? यसको पनि उत्तर कमेन्ट गर्नुहोला है त। आफूलाई नआएको साथीहरूले कमेन्ट गर्नुभएको छ भने त्यहाँबाट हेर्नुहोला। साथीहरूले पनि कमेन्ट गर्नु भएन भने चाहिँ तल प्रश्न सर्टकटमा प्रश्न मिलाएर क्वेसन गर्नुहोला, त्यसको राइट एन्सर म दिने नै छु। एक दुईवटा चाहिँ क्वेसन तपाईँहरूले पनि जान्ने कोसिस गर्नु पर्यो नआउने साथीहरू। नेपाली सेनामा प्रधान सेनापतिको पदमुक्त गर्ने अन्तिम अधिकार कसको हुन्छ? यसको उत्तर कमेन्ट गर्नुहोला सक्नुहुन्छ भने। आएन भने म अर्को भिडियोमा नभए यही क्वेसनहरूको उत्तरसहित दिनेछु। नेपाली सेनाको परिचालन तथा नियन्त्रण सम्बन्धी नीति कसले तयार गर्दछ भनेको छ? राष्ट्रिय सुरक्षा परिषदले। आजको लागि चाहिँ 60-61वटा क्वेसन थिए। यसमा तपाईँहरूलाई कम्तीमा पाँच सातवटा क्वेसन राखेको छ। यसको सबै एन्सर आयो भने चाहिँ तपाईँहरूले यो भिडियो हेर्दै चाहिँ कपीमा लेख्नु होला क्या। त्यत्तिकै भिडियो हेरेर मात्र चाहिँ तयारी पुग्दैन, त्यो भएर कपीमा टक्क लेख्ने। अनिखेर क्वेसन आफूलाई आएको छ भने कमेन्ट गर्ने, आएको छैन भने चाहिँ त्यसलाई ठ्याक्क कमेन्टमा सोध्ने है त। अर्को टपिकमा कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।
भिडियोहरू आउने नै छ। हस् त, धन्यवाद। जय नेपाल।